आज हामी पुरानो कावासोती बजार यो क्षेत्रमा आइपुगेका छौँ र बाटो राम्रो बनेको छ, यहाँहरूले देखिराख्नु भएको छ। पुरानो कावासोती बजारको यो यहाँ यातायात कार्यालय छ, जहाँ धेरै मोटरसाइकलहरू रोकिएको छ। यो पुरानो कावासोती बजारको नजिकै रहेको पुलको नजिकमा हामी आइपुगेका छौँ। यो बाटो तल्लो र माथिल्लो गरेर दुईवटा बाटोहरू यहाँ बनेको छ। हामी चाहिँ माथिल्लो बाटो यात्रा गर्दैछौँ। यो दुईवटा पुलहरू छ, यो पुल देखाउनु पर्छ भन्ने लाग्यो र आज हामी यो बाटोमा यात्रा गर्दैछौँ। तल्लो पुल पुरानो हो भने यो हामी यात्रा गरेको पुल चाहिँ नयाँ हो। बाटो बनेसँगै पुल पनि नयाँ बनेको छ र राम्रो छ। यो बाटो यात्रा गर्न अहिले सहज पनि भएको छ। तर पुरानो पुल भने मर्मत गर्नुपर्ने देखिएको छ, तर बनेको छैन। समयमै बनोस् भन्ने हाम्रो चाहना पनि छ। मध्यबिन्दु जिल्ला अस्पताल आइपुगेका छौँ। मेरो दाहिने साइडमा तपाईँले देखेको भवन भने जिल्ला अस्पताल हो र मध्यबिन्दु जिल्ला अस्पताल जानको लागि हामीले यो बाटो प्रयोग गर्न सक्छौँ। यहाँबाट हामी अस्पतालतिर मोडिन सक्छौँ र जिल्लामा अहिले 100 शय्याको उपचार केन्द्र अथवा उपचार हुन्छ र यहाँ धेरै जिल्लावासीहरू उपचारको लागि आउने गर्नुहुन्छ। अब हामी डन्डा बजार, जुन गैंडाचोक भनेर पनि चिन्ने गर्छौँ, यो डन्डा बजारमा आइपुगेका छौँ। यसलाई शहीदनगर डन्डा बजार भनेर पनि चिन्ने गरिन्छ। असाध्यै फराकिलो छ, सुन्दर छ, धेरै रमाइलो पनि छ। पर्यटकीय हिसाबले यो ठाउँमा धेरै मानिसहरू आउने गर्नुहुन्छ। यहाँबाट दक्षिणतिर लागियो भने नारायणी नदी किनार अथवा त्यहाँ कमलटारी होमस्टे र यो गैँडा पनि देखाइदिनु त, र धेरै सुन्दर पर्यटकीय ठाउँहरू हामी पुग्न सकिन्छ। यो डन्डा बजार हो र आज हामी यहाँसम्मको यात्रा गरेका छौँ र बाँकी अरू ठाउँबाट पनि अरू धेरै जानकारीहरू तपाईँलाई दिने प्रयास गर्नेछौँ। तपाईँलाई यो हेरिसके पछाडि कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यो बाटो छेउमा बसेको अथवा उभिएको गाडीले तपाईँलाई के सङ्केत गरिरहेको छ अथवा तपाईँलाई कस्तो लागिरहेको छ यो दृश्य देख्दा आफ्नो विचार राख्नुहोला। जानकारीको लागि हामीले यो भिडियो बनाएका छौँ, हेर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।